कतिलाई थाहै हुन्न नि त। यसको बास्ना पनि आइरहेछ। यो चुत्रोको फुल हो खासमा, चुत्रो। यो पछि फल्छ, यसको दाना खान पनि मिल्छ कि। अनि यसको औषधि चाहिँ प्रेसर हाई भएको मान्छेहरूले यसको चरा खनेर खोल खायो भने चाहिँ ठिक हुन्छ भनेर एकजना अस्ति दाइले भन्दै हुनुहुन्थ्यो। कस्तो राम्रो देखेको छ है। यता रहेछ, हामी उता उता गयौँ।
सिधा गइयो।
रिसोर्ट हाइक्स क्याम्प
हाइकर्स क्याम्प भनेकै रिसोर्ट रहेछ दिदी हामी।
रहेछ। हामी चाहिँ हिँडेर कहाँ जाने होला यो बाटो भनेर सोचिरहेको। यस्तो रहेछ नि त खास यहाँ। पानी ट्याङ्की हो यो, हो नि, पाइपहरू पनि छ। मान्छे यहीँ आउने रे प्रकाश सर। ए, लामो बाटो रहेछ। अनि बस पार्कदेखि पनि यति माथि आउनुपर्ने। ज्वालादेवी मन्दिर किर्तिपुर 4 नम्बर वडा छ। यहाँको चलन थोरै रहेछ एरिया देखियो। खालको जङ्गलमा चाहिँ उयो छ नि, यो झाडी, यस्तोमा चाहिँ बाघहरू पनि लुकेको हुनसक्छ कार्यालय। यस्तो चाहिँ यो नराखेको भए हुन्थ्यो कि, यहाँ काम पाउँदैन। अनि मान्छेहरूले पुरा मन्दिरको छेउमा चाहिँ यो फिल्मको पोस्टरहरू, पोस्टकार होइन पोस्टरहरू। ए ल, यहाँ मन्दिर रहेछ एउटा, न्यौपानेको कुलदेवता, आफ्नो आफ्नो देउता हुँदो रहेछ है। खासमा के छ यहाँ भन्ने चाहिँ थाहा छैन, तर रहेछ। ए यस्तो रहेछ नि त यहाँ, होम गर्ने होला यो। पहिलाको मन्दिरै होला, अनि पछिबाट फेरि स्थापना गरे। तर यो त घरहरू चाहिँ पुरा पुरानो स्ट्रक्चरमा होइन। उता पारिपट्टि पनि गाउँ छ, पारिपट्टि चाहिँ पुरै गाउँ छ है। अनि यो बाटो कहिले बनाएछ यिनीहरूले?
है बिचमा खोलेको छ है,
त्यही भने
के को लागि बनाएको हो यो?
लास्ट आजको फिल्डको काम यो। भोलि अर्कै काम छ एउटा, त्यसपछि चाहिँ सकियो भनौँ होइन। यो कुकुर हामीले आज पच्याइरहेछ। काठमाडौँ व्हाइट गुम्बा र देखिँदो रहेछ अलिकति। यता आएर नैकापको डाँडा भयो त्यो। यता आएर चाहिँ तपाईँको त्यहाँनिर धरहरा पनि देखिरहेछ है, देखिने रहेछ काठमाडौँ यहाँबाट पनि निकै। साइक्लिङ रुट यो पुरै जङ्गलभित्र छ। अनि यस्तै हुन्छ नि साइकल त हुँदा त। साइक्लिङ रुट यो साइकल लिएर आउँदा हुन्छ है। यहाँ को कोसँग साइकल छ, यस्तो राम्रो साइकल लिएर आयो भने चाहिँ पुरै यो चन्द्रागिरीको तलको जमिनबाट माथि माथि हुँदै हुँदै यो दक्षिणकालीमा पुगेर चाहिँ इन्ड हुन्छ यो रुट। अनि राम्रो छ है, मलाई चाहिँ राम्रो लागेको छ। किन भन्दा यो लकडाउनको टाइममा चाहिँ युएनडिपीले निर्माण गरेको र प्लस पछिबाट चाहिँ नगरपालिकाले पनि सहयोग गरेको भन्ने कुरा सुन्नमा आएको छ। कुरा त्यस्तो रहेछ कि खासमा चाहिँ। चराहरूको आवाज सुन्नु न, चिरबिर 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 पुरै यस्तो आवाज सुनेको थियो कि। त्यही भएर जङ्गल चाहिँ एक्लै एक्लै हिँड्नु हुँदैन यस्तो यस्तो जङ्गलमा चाहिँ।
पुरै यस्तो झाडीहरूमा चाहिँ बाघहरू लुकेको हुनसक्छ नि त। अनि टोलीहरू उता आउँदैछन्, डरै लाग्छ। ल अब लगभग हामी अघिको फर्स्टको पोइन्टमा आयौँ कि होइन। अनि यो पनि होमस्टे हो, यो हाइकर्स क्याम्प होमस्टे नै होइन, क्याम्प भनेको सब यस्तो यस्तो मात्रै छ है यता त। हाँस उठ्छ, कसरी चलिरहेछ होला भन्ने लाग्छ कि।
कत्रो आएको छ हेर्नु न
ए खतरा आएर छ त्यसो भए।
यो यतानिर आएर यति मात्र आएको, योभन्दा ठुलो उता पारिपट्टि आएको छ क्या, त्यो थुङ्गो भन्दा उता त्यो यता गाउँमा आयो सब होइन, त्यति ठुलो आएको छ क्या।
सास गयो। लास्ट पोइन्ट अब। अनि मेरो ब्याकग्राउन्डको चाहिँ यता होइन जनजाति सङ्ग्रहालयको जग्गा हो कि त्यो। योभन्दा मुनि चाहिँ पुष्पलाल स्मृति प्रतिष्ठानको जग्गा छ। अनि आयो यस्तो आज थकाइ लाग्यो, त्यसै थकाइ लागेको छ आज चाहिँ। खासै यस्तो भिरतिर दौडेको नि होइन, तर थकाइ चाहिँ मजाले लागेको छ। तर आज लास्ट डे पनि हो, खासै प्रवाह चाहिँ छैन, किन भन्दा आजबाट आनन्दले सुत्ने हो घर भन्दा नि अलिक सक मिलेन। छ नि त प्रोग्रामहरू त, अझै म्यानेजमेन्टको कामहरू छ। अनि यहाँनिर एउटा घर बस्ने ठाउँ बनाइदिएको रहेछ। सासै रोकिएला जस्तो भयो।
ए महावीर पुलले यहीँ टुमा यत्रो 400 नरा काठकै सेप रहेछ क्या।
फलाम जस्तै छ त।
ठ्याक्कै काठो चाहिँ छ त फेरि यो कटाई सेप।
अघि केमिकल हाल्यो होला नि त।
त्यो एउटा फ्रेम हुन्छ, त्यो फ्रेममा हालेर जमाएको सबै क्याम्पको बट्टाको
तेरि हुने रहेछ त।
अगाडि अर्को आएको यो।
गरौँ छ कि हल्का छ त, उचाली हेरौँ। गरौँ गरौँ ठिक्क रहेछ वेट। फलाम चाहिँ खिया परेर भइरहन्छ।